लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्तमा नियुक्त गर्नु आफूहरूको गल्ती भएको एमाले नेता नेपालको स्वीकारोक्ति, सबै दलले माफी माग्नुपर्ने भनाई। उच्च अदालतमा न्यायाधीश नियुक्तिको टुङ्गो लगाउन न्याय परिषदको बैठक जारी, रिक्त 80 पदमा नियुक्त गर्ने तयारी। संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफलमा पनि प्रतिपक्षी दलले अवरोध गर्ने, विधेयक पारित भएरै छाड्ने स्वास्थ्य मन्त्री थापाको दावी। कश्मीरमा अतिवादी समूहको आक्रमण परी 3 जना भारतीय सैनिकको मृत्यु। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म साजना, समाचार अब विस्तारमा।
एमाले नेता माधव कुमार नेपालले लोकमानलाई योग्य सम्झेर अख्तियारको प्रमुख आयुक्त नियुक्त गर्नु गल्ती भएको बताउनु भएको छ। इटहरीमा आज आयोजित पत्रकार सम्मेलनमा नेता नेपालले अब सबै पार्टीका नेताले यसप्रति आत्मालोचना गरी माफी माग्नुपर्ने बताउनुभयो। अयोग्यलाई सिफारिस हुनेलाई पनि कारबाही हुन्छ होला नि भन्ने संचारकर्मीको जिज्ञासामा नेता नेपालले भन्नुभयो, आत्मालोचना भन्दा ठूलो माफी अरू के हुन सक्छ? गल्ती भयो भन्नु नै एक प्रकारको सजाय हो। फरक प्रसंगमा उहाँले सभामुखले संशोधन विधेयक छलफलका लागि टेबल गर्नु गम्भीर त्रुटि भएको टिप्पणी गर्दै यसले संसदीय गरिमामा आँच पुगेको जिकिर गर्नुभयो। निर्वाचनको मिति घोषणा भएपछि मधेस केन्द्रित दल पनि सहभागी हुने उहाँको भनाइ थियो। संविधान संशोधनमा प्रधानमन्त्रीले देखाएको हतारो कतैबाट निर्देशित भएको आरोप लगाउँदै नेता नेपालले संविधान कार्यान्वयनका लागि भने सबै पक्ष एक हुनुपर्ने उल्लेख गर्नुभयो।
उच्च अदालतमा न्यायाधीश नियुक्तिबारे छलफल गर्न न्याय परिषदको बैठक अहिले बसिरहेको छ। सर्वोच्च परिसरमा जारी बैठकमा उच्च अदालतमा रिक्त 80 पदमा नियुक्तिको गृहकार्य भइरहेको परिषद सदस्य समेत रहेका कानून मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। रिक्त 80 पदका लागि जिल्ला न्यायाधीशबाट 37 जना, कानून व्यवसायीबाट 30 जना र 13 जना न्याय प्रशासन सेवाबाट ल्याउने विषयमा गृहकार्य भइरहेको स्रोतले जनाएको छ। हिजो नै टुङ्गो लगाउने तयारी भए पनि कानून मन्त्री संसद बैठकमा जानु परेकाले परिषद बैठक आज बस्ने गरी स्थगित भएको थियो। वरिष्ठतम न्यायाधीश एवं परिषद सदस्य वैद्यनाथ उपाध्यायको पदावधि सकिनै लागेकाले उच्च अदालतमा रिक्त न्यायाधीशको त्यसअघि नै टुङ्गो लगाउने गरी न्याय परिषदको बैठक निरन्तर बस्दै आएको छ। स्रोतका अनुसार कुन कुन सेवा समूहबाट कति ल्याउने भन्नेमा परिषद सदस्यबीच कुरा मिल्न नसकेका कारण नियुक्तिमा ढिलाइ भएको हो।
व्यवस्थापिका संसदको बैठक आज पनि बोलाइएको छ। दिउँसो 1 बजे बोलाइएको बैठकमा संविधान संशोधन विधेयकबारे छलफल अघि बढ्ने सम्भावना छ। विधेयकमा आजबाट सैद्धान्तिक छलफल अघि बढाउने संसद सचिवालयको तयारी छ। यद्यपि प्रमुख प्रतिपक्षी एमाले लगायतका दलले भने विधेयकमा छलफल गराउन खोजे बैठक अवरुद्ध गर्ने बताएका छन्। एमाले प्रमुख सचेतक भानुभक्त ढकालले संशोधन विधेयकसँग सम्बन्धित विषय अघि बढाउन खोजे विरोध कायमै राख्ने बताउनुभयो। अन्य विषय कार्यसूचीमा राखी अवरोध नगर्ने भन्दै उहाँले संशोधनबारे छलफल गराउन प्रयास गरेमा विरोध कायमै राख्ने बताउनुभयो। प्रतिपक्षी दलको विरोधका बीच बावजुद संविधान संशोधन विधेयक हिजो संसद बैठकमा पेश भएको थियो। विधेयकले मुलुकको हित नगर्ने भन्दै एमाले लगायत 9 दलले लामो समयदेखि विरोध गर्दै आएका छन्।
स्वास्थ्य मन्त्री गगन थापाले संविधान संशोधन प्रस्ताव पारित भएरै छाड्ने दावी गर्नुभएको छ। काभ्रेमा आज एक अन्तर्क्रियामा बोल्दै मन्त्री थापाले प्रमुख प्रतिपक्षी नेकपा एमालेलाई संशोधनको पक्षमा ल्याउने प्रयास भइरहेको भन्दै संशोधन प्रस्ताव पारित हुनेमा कुनै शंका नरहेको बताउनुभयो। राष्ट्रियताको आडमा एमाले विखण्डनकारी कार्य गरिरहेको आरोप लगाउँदै उहाँले वैशाख मसान्तभित्र स्थानीय निकायको निर्वाचन हुने समेत दावी गर्नुभयो। फरक प्रसंगमा उहाँले भूकम्प पीडितका पक्षमा प्राधिकरणको वर्तमान नेतृत्वले चित्त बुझ्दो काम नगरेकाले नयाँ ल्याउन खोजिएको जिकिर गर्नुभयो।
अत्याधिक चिसोका कारण निमोनिया, दम जस्ता रोग लाग्दा पाल्पाको सहलकोट 9 सुकेकोटमा भूकम्प पीडित 2 जनाको मृत्यु भएको छ। भूकम्पका कारण घर भत्किएपछि जस्ताको टहरोमा बस्दै आएका स्थानीय 65 वर्षीय चन्द्रबहादुर राणा र 80 वर्षीय मोतीलालको मृत्यु भएको प्रहरीले जनाएको छ। चिसो बढेसँगै रुगा खोकी, दम, निमोनिया लगायत रोगको समस्याले विशेष गरी वृद्ध वृद्धा र बालबालिका प्रभावित भएको हाम्रा सहकर्मीले जनाएका छन्। लेकको बस्ती र अत्याधिक चिसो हुने सुकेकोटमा दर्जन बढी वृद्ध वृद्धा बिरामी भएका छन्। बालबालिका सुत्केरीलाई समेत समस्या भएको छ। सुकेकोट पाल्पाको भूकम्पबाट बढी प्रभावित गाउँ हो।
चितवन महोत्सवको 11औं संस्करण आज सुरु हुँदैछ। महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्नुहुनेछ। यसपटकको महोत्सवमा केरा खेतीलाई मुख्य आकर्षण बनाइएको छ। जिल्लाका पर्यटकीय र व्यावसायिक क्षेत्रको प्रवर्धन गर्न हरेक 2 वर्षमा महोत्सव आयोजना गरिँदै आएको छ। महोत्सवको अवसरमा जिल्लाको विकासका सम्बन्धमा विज्ञहरू सहितको 5वटा कार्यशाला गोष्ठी गर्ने मुख्य आयोजक उद्योग वाणिज्य संघले जनाएको छ। महोत्सवमा 7वटा विषयसहित करिब 500 स्टल रहने बताइएको छ। यस्तै महोत्सवकै अवसर पारेर नारायणगढकै क्याम्पा चौरमा फुड फेस्टिभल समेत आयोजना गरिएको छ। महोत्सवको करिब 5 लाख दर्शकले अवलोकन गर्ने र 20 करोड़ भन्दा बढीको व्यापारिक कारोबार हुने आयोजकको अनुमान छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मध्य पहाडी तथा तराईमा मुख्य वासस्थान रहेको चितुवा हिमाली क्षेत्रमा पनि पाइन थालेको संरक्षणकर्मीले जनाएका छन्। माथिल्लो मनाङ स्थित हुम्डे, पिसाङ र घ्यारू क्षेत्रमा चितुवा फेला परेको राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC जनाएको छ। हिउँ चितुवा पाइने ठाउँमा पहिलो पटक साधारण चितुवा फेला परेको कोषले पुष्टि गरेको छ। कोषका संरक्षण अधिकृत पारस विक्रम सिंहका अनुसार अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाभित्र पर्ने मनाङको निस्याङ भ्यालीमा गरिएको अध्ययनका क्रममा हिउँ चितुवा पाइने स्थानमा साधारण चितुवा फेला परेको हो। आहाराको खोजीका क्रममा हिमाली क्षेत्रमा चितुवा गएको हुन सक्ने अनुमान गरिएको छ। बढ्दो तापक्रमका कारण साधारण चितुवा उच्च हिमाली क्षेत्रमा बाँच्न सकेको अनुसन्धानकर्ताको ठम्याइ छ।
रूपन्देहीका दुईवटा अस्पतालमा मृगौलाको निशुल्क डायलिसिस सेवा सुरु भएको छ। स्वास्थ्य मन्त्रालयको निर्देशनपछि बुटवलको गौतम बुद्ध सामुदायिक मुटु अस्पताल र भैरहवाको सिद्धार्थनगर सिटी हस्पिटलले सेवा सुरु गरेका हुन्। गौतम बुद्ध सामुदायिक मुटु अस्पतालले बिरामीको नियमित रुटिन परीक्षण पनि निशुल्क गर्ने जनाएको छ। मृगौलाका बिरामीले हरेक महिना रुटिन परीक्षण र 3 महिनामा अन्य विभिन्न 3 प्रकारका परीक्षण गर्नुपर्ने हुन्छ। सरकारले मृगौला रोगीका लागि डायलिसिस निशुल्क गरेपछि आर्थिक अभावका कारण अन्य परीक्षण गर्न नसक्ने बिरामीलाई राहत मिल्ने अस्पतालले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारत प्रशासित कश्मीरमा बन्दुकधारीको आक्रमणमा 3 जना भारतीय सैनिकको मृत्यु भएको छ। अखनूर जिल्ला अन्तर्गत बटाला स्थित सेनाको जेनरल इन्जिनियरिङ टोलीमाथि अतिवादी समूहले गोली प्रहार गरी भागेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। आक्रमण गर्ने समूहको पहिचान हुन सकेको छैन। यसअघि गत सेप्टेम्बरमा कश्मीरको उरीमा भएको आक्रमणमा 17 जना भारतीय सैनिकको मृत्यु भएको थियो। उरी आक्रमणपछि दुई देश बीचको बिग्रिएको सम्बन्धमा सुधार नहुँदै पछिल्लो आक्रमण भएको हो।
ब्राजिलको मनाया सहरको एक कारागारमा भएको झडपमा 4 जनाको मृत्यु भएको छ। दुई पक्षीय समूहका कैदीबीच झडप भएको स्थानीय अधिकारीले जनाएका छन्। गत साता एक कारागारमा भएको झडपमा 56 जनाको मृत्यु भएपछि सारिएका कैदीबीच पुनः झडप भएको हो। लागु औषध कारोबारमा संलग्न दुई आपराधिक समूहका सदस्य बीचमा झडप भएको बीबीसीले जनाएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग 1-1 को बराबरीमा रोकिएको छ। घरेलु मैदानमा भएको खेलमा 39 मिनेटमा बनाएको अग्रता जोगाउन नसक्दा भियारियल अङ्क बाँड्न बाध्य भयो। निकोला सेन्सनले भियारियललाई अग्रता दिलाएका थिए। खेलको अन्तिम मिनेटमा लियोनल मेसीले गोल गर्दै टिमको पराजय टारेका थिए। बराबरीसँगै बार्साले दोस्रो स्थानमा उक्लने मौका गुमाएको छ। 17 खेलबाट 35 अङ्क जोडेको बार्सा अङ्क तालिकाको तेस्रो स्थानमा छ। समान खेलबाट 36 अङ्क जोडेको सेभिया दोस्रो र 16 खेलबाट 40 अङ्क जोडेको रियल मड्रिड अङ्क तालिकाको शीर्ष स्थानमा छ। भियारियल भने 30 अङ्कका साथ पाँचौं स्थानमा छ।
जाँदा जाँदै मुख्य प्रसङ्ग पुनः एकपटक। लोकमान सिंह कार्कीलाई अख्तियारको प्रमुख आयुक्तमा नियुक्त गर्नु आफूहरूको गल्ती भएको एमाले नेता नेपालको स्वीकारोक्ति, सबै दलले माफी माग्नुपर्ने भनाई। उच्च अदालतमा न्यायाधीश नियुक्तिको टुङ्गो लगाउन न्याय परिषदको बैठक जारी, रिक्त 80 पदमा नियुक्त गर्ने तयारी। संसद बैठकमा संविधान संशोधन विधेयकमाथिको सैद्धान्तिक छलफल पनि प्रतिपक्षी दलले अवरोध गर्ने, विधेयक पारित भएरै छाड्ने स्वास्थ्य मन्त्री थापाको दावी। कश्मीरमा अतिवादी समूहको आक्रमण परी 3 जना भारतीय सैनिकको मृत्यु। र स्पेनिस लालिगा फुटबलको पछिल्लो खेलमा बार्सिलोना भियारियलसँग बराबरीमा रोकियो। अवस्था यसको साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। तबसम्मका लागि दिवा र म साझना बिदा हुन्छौँ। नमस्कार।